हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हो मिति 2077 साल असार 25 गते अर्थात् सन् 2020 जुलाई 9 तारिक। आउनु सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। हालै जारी दिगो विकास लक्ष्य सूचकाङ्क 2020 अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स 2020मा नेपाल कति स्थानमा रहेको छ? अप्सनहरू छन् 66औं, 76औं, 86औं र 96औं। यसको राइट आन्सर रहेको छ अप्सन डी अर्थात् 96औं। नेपाल 65.93 अङ्कका साथ एसडिजी इन्डेक्स 2020को 96औं स्थानमा रहेको छ। पहिलो स्थानमा भने स्विडेन रहेको छ। त्यस्तै गरी दोस्रो स्थानमा डेनमार्क, तेस्रोमा फिनल्यान्ड र हाम्रा छिमेकी मुलुकहरूको कुरा गर्दा चीन 48औं स्थानमा र भारत 117औं स्थानमा रहेका छन्। र यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। जापानले सरकारी कर्मचारीलाई छात्रवृत्ति दिन नेपाललाई कति रुपैयाँ अनुदान दिएको छ? अप्सनहरू छन् 20 करोड 70 लाख, 30 करोड 70 लाख, 40 करोड 70 लाख र 50 करोड 70 लाख। यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् 40 करोड 70 लाख। जापान सरकारले ह्युमन रिसोर्स डेभलपमेन्ट स्कलरसिप कार्यक्रम अन्तर्गत नेपाललाई 40 करोड 70 लाख रुपियाँ अनुदान दिएको छ। सरकारी कर्मचारीलाई 2 वर्षे स्नातकोत्तर र 3 वर्षे पिएचडी कोर्सका लागि विभिन्न विश्वविद्यालयमा अध्ययन गर्न लाग्ने शैक्षिक शुल्क, आवास शुल्क लगायत शीर्षकमा छात्रवृत्ति दिइनेछ। सन् 2016देखि 2019सम्म पहिलो फेजका रूपमा सञ्चालन भएको यो कार्यक्रम अन्तर्गत हालसम्म 80 जना सरकारी कर्मचारीले छात्रवृत्ति पाइसकेका छन्। र साथीहरू, यहाँनिर कुरा आएको छ जापानको। जापानको बारेमा हामीले जान्नै पर्ने इम्पोर्टेन्ट फ्याक्टको कुरा गर्दा जापान एउटा एसिया महादेशको देश हो र जापानको क्यापिटल अर्थात् लार्जेस्ट सिटी टोकियोमा रहेको छ। जापान एउटा राजतन्त्र भएको देश पनि रहेको छ। जापानका वर्तमान इम्पेरर अर्थात् सम्राट नोरुहितो रहेका छन्। त्यस्तै गरी जापानको राष्ट्रिय भाषा जपनिज भइ नै हाल्यो। जापानको करेन्सी अर्थात् मुद्रा जपनिज एन रहेको छ भने जापानको नेसनल गेम सुमो रेस्लिङ भन्ने रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। इन्स्टाग्रामका सबैभन्दा महँगा सेलिब्रेटी को बने अर्थात् highest paid celebrity of Instagram को बने? अप्सनहरू छन् Dwayne Johnson, the Rock, Shawn Michaels HBK, John Felix Anthony Cena, Steve Austin अर्थात् स्टोन कोल्ड। यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् ड्वेन जोन्सन the rock इन्स्टाग्रामका सबैभन्दा महँगा सेलिब्रेटी बनेका छन्। सोसल मिडिया मार्केटिङ फर्म हुपर एचक्यूका अनुसार ड्वेन जोन्सनले प्रायोजित पोस्टका लागि विज्ञापनदातासँग एउटा पोस्टको चार्ज 10,15,000 अमेरिकी डलर लिने गर्दछन्। र साथीहरू, ड्वेन जोन्सनको बारेमा यहाँहरूलाई थप जानकारी गराउँदा ड्वेन जोन्सनको रिङ नेम the rock रहेको छ। उनी American Canadian actor, producer, businessman, retired professional wrestler and former American football player रहेका छन्। उनले वर्ल्ड रेस्लिङ फेडरेसन अर्थात् WWF का लागि 8 वर्ष रेस्लिङ खेलिसकेका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। हालै कुन देशले ओफेक्स 16 नामक सेटेलाइट प्रक्षेपण गर्यो? अप्सनहरू छन् अमेरिका, इजरायल, जापान र चीन। यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् इजरायल। हालै इजरायलले ओफेक्स 16 नामक सेटेलाइट प्रक्षेपण गरेको छ। इजरायली सरकार र इजरायल एरोस्पेस इन्डस्ट्रिजले सोमबार अर्थात् जुलाई 6मा साबित 2 नामक रकेटको प्रयोग गरेर ओफेक्स 16लाई पृथ्वीको तल्लो कक्षमा लगाएका छन्। र साथीहरू, ओफेक्स 16 सेटेलाइटको बारेमा यहाँलाई थप जानकारी गराउँदाखेरि ओफेक 16 एउटा सानो इलेक्ट्रो अप्टिकल इमेजिङ उपग्रह हो जसले इजरायलको रक्षा मन्त्रालयका लागि पृथ्वीको हाई रिजोल्युसन इमेज क्याप्चर गर्नेछ। र यहाँनिर कुरा आएको छ इजरायलको पनि। इजरायलको बारेमा पनि हामीले केही कुरा गर्दाखेरि इजरायल एउटा एसिया महादेशमा पर्ने देश हो। इजरायलको राजधानी र सबैभन्दा ठुलो सहर जेरुसलेममा रहेको छ। त्यस्तै गरी इजरायलको अफिसियल ल्याङ्ग्वेज हिब्रू रहेको छ भने इजरायलको करेन्सी न्यू सेकेल भन्ने रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न। आजको यस सोको पाँचौँ प्रश्न यस प्रकारको रहेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2077 कसलाई प्रदान गरियो? अप्सनहरू छन् तोया गुरुङ, उत्तम प्रसाद पन्त, इन्द्रा गहतराज र निलम कार्की। साथीहरू, राइट आन्सर रहेको छ अप्सन ए अर्थात् तोया गुरुङ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2077 तोया गुरुङलाई प्रदान गरिएको छ। काठमाडौँ नेपाल स्रष्टा समाजले 2077 सालमा प्रदान गरिने अर्थात् गर्ने तीनवटा पुरस्कारको घोषणा गरेको छ। उसले साहित्यकार तोया गुरुङलाई योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान, अध्येता उत्तम प्रसाद पन्तलाई योगमाया न्यौपानी अभियन्ता राष्ट्रिय सम्मान र संस्कृति कर्मी इन्द्रा गहतराजलाई दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान प्रदान गरेको हो। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। यसरी आजको हाम्रो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ पनि। भोलि फेरि नयाँ डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।